नानी तिमीहरूले त्यहाँ काट्यो, चिट काट्यो, पैसा तिरेर आएको कि नतिरिकन आएको?
तिरेर।
कति रुपियाँ लियो?
एकजनाको 20 रुपियाँ थियो क्या।
एकजनाको 20 रुपियाँ। कहाँबाट घुम्न आएको?
हामी काठमाडौँ।
ए ल, राम्ररी घुम है त। दर्शकबिन नमस्कार, हामी यति बेला काभ्रे पलाञ्चोक जिल्लाको यो भक्तपुरको सिमाना, यति बेला काभ्रे पलाञ्चोक जिल्ला र भक्तपुरको सिमाना साङ्गामा आइपुगेका छौँ। यो चाहिँ भक्तपुरमा रहेको यो झोलुङ्गे पुल हो, जहाँ चाहिँ केही दिन अगाडि मात्र टिकट छैन, टिकट चाहिन्छ?
हजुर।
टिकट कहाँ काट्नुपर्ने हो?
यहीँ हो।
कति रुपियाँ पर्छ?
एकजनाको 20 रुपियाँ।
त पैसातिर त भाइ। सूर्यविनायक नगरपालिका सूर्योदय मोड साङ्गा झोलुङ्गे पुल।
टिकट क्यान्सल गर्यो भने नगरपालिकाले हो, नगरपालिका गएर सोध्नु न।
हजुर, ए नगरपालिकाहरू, नगरपालिका तपाईँलाई सोधेको तपाईँले भन्नु।
नगरपालिका गएर सोध्नु न। क्यान्सल गरेर नि कहाँबाट आयो किन होला नि त।
सूर्योदय। दर्शक भाइ, हामी यति बेला यो भक्तपुर जिल्लाको आकाशे पुलमा आइपुगेका छौँ। यहाँ चाहिँ केही दिन अगाडि आशिका तामाङले यो च्यातेको सबै तपाईँ देख्नुहुन्छ। यति बेला फेरि ब्यानरमा राखिएर पुलबाट चाहिँ 20 रुपियाँ प्रवेश शुल्क भनेर लिएको छ र अध्यक्ष स्थानीय निकायले चाहिँ यो चाहिँ पर्यटकीय स्थल हो, पर्यटक आवत जावतका लागि मात्र राखिएको हो यो पुल भनेर विभिन्न सामाजिक सञ्जालदेखि अन्तर्वार्तामा पनि स्थानीय तहले बोल्दै आएको कुरा मैले तपाईँहरूलाई प्रस्तुत गरिसकेको छु। र अहिले फेरि यहाँ चाहिँ पुलको वारीबाट पारी गएको चाहिँ 20 रुपियाँका दरले जुन यो उठाइने गरिन्छ र सूर्यविनायक नगरपालिका भक्तपुर सूर्योदय मोडसाङ्गा झोलुङ्गे पुल आन्तरिक आय ठेक्का यहीँ लेखिएको छ र ठेक्का प्राप्ति त्रिशुली इन्टरनेसनल प्रालीले लिएको रहेछ। र यो चाहिँ केही दिन अगाडि आशिका तामाङले आएर यो सम्पूर्ण निकालिएको अवस्था थियो भने पछि फेरि आएर राखिएर शुल्क लिन थालिएको छ। र हामी यति बेला यो अरनीको राजमार्गको ठ्याक्क माथिल्लोपट्टि साङ्गाको झोलुङ्गे पुलमा छौँ। यो चाहिँ भक्तपुर जिल्लाको यो झोलुङ्गे पुल हो, जहाँ चाहिँ काभ्रेको सिमाना पनि पर्दछ योमा चाहिँ। र यतापट्टि पर्यटकहरू आउनका लागि भनेर राखिएको भनेर भनिएको छ, तर यो नितान्त यहाँ चाहिँ स्थानीयहरूले पनि ओहोर दोहोर गर्नुपर्ने देखिन्छ र स्थानीय तहले ओहोर दोहोर गर्दा एकजना बराबर 20 रुपियाँका दरले यो झोलुङ्गे पुलबाट पैसा लिँदै आइएको छ। तपाईँले यो यहाँबाट देख्न सक्नुहुन्छ भक्तपुरको यो जुन रमणीय दृश्यहरू पनि। र यो बन्दै गरेको अरनीको राजमार्ग हो, सूर्यविनायक धुलीखेल सडक खण्ड यति बेला तीव्र गतिमा बन्दै गइरहेको भिडियोमा पनि देख्न सकिन्छ। यहाँ देख्न सकिन्छ ठुला ठुला वाल उठाएर यो सूर्यविनायक धुलीखेल सडक खण्डलाई पनि बृहत रूपमा अगाडि बढाइएको छ र निरन्तर काम भइरहेको देख्न सक्छौँ हामी। यो बिहान दिउँसो बेलुका नभनिकन तीव्र गतिमा काम भएको देखिए तापनि काम चाहिँ अलि हुनुपर्ने भन्दा अलिक कम भइरहेको भनेर आइरहेको छ। र यो सूर्यविनायक नगरपालिकाबाट हामी तपाईँहरूलाई देखाइरहेका छौँ भने यो भक्तपुर जिल्लामा पर्दछ। यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ यो हेलिकप्टरका लागि बस्ने ठाउँ भनेर पनि यो जुन बनाइएको छ नलिन चोकमा रहेको। र यो सम्पूर्ण देखिएको काभ्रे पलाञ्चोक यो सिमानामा रहेको यो भक्तपुर जिल्लाको सूर्यविनायक नगरपालिकाको झोलुङ्गे पुलबाट तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। यो चाहिँ सम्पूर्ण भक्तपुर, काठमाडौँ, ललितपुरका ठाउँहरू देखिन्छ यो भेगमा रहेको छ। र यहाँनिर विभिन्न कलरका झन्डाहरू राखिएको छ। यो जुन पुल हो सूर्यविनायक नगरपालिकामा रहेको, यो भक्तपुर जिल्लाको यो साङ्गामा रहेको झोलुङ्गे पुल हो, जहाँ यहाँ मुनि चाहिँ अरनीको राजमार्ग रहेको छ भने यहाँबाट बिपी राजमार्ग हुँदै पनि धेरै सवारी साधनहरू जाने गरेका छन्। र यो ठाउँमा देख्न सकिन्छ शिवको मन्दिर पनि यहाँ रहेको छ।
र शिवको मन्दिरका लागि भनेर धेरै भक्तजनहरू आउने गरेको स्थानीयले बताइरहेका छन्। यो चाहिँ फोटो खिच्नका लागि राखिएको छ। यो पुलमा थप आकर्षणका लागि भनेर एउटा फोटो खिच्नका लागि फ्रेम बनाएर राखिएको छ। र हामी यो झोलुङ्गे पुलमा छौँ। यो चाहिँ स्थानीय निकायले पर्यटक आकर्षणका लागि भनेर बनाइएको झोलुङ्गे पुल भनेर विभिन्न अन्तर्वार्ताहरूमा भनिरहेको अवस्था छ भने यहाँबाट चाहिँ सयौँको सङ्ख्यामा यहाँका स्थानीयहरू आवतजावत गर्ने गरेका छन् र उनीहरूलाई पनि पैसा लिएको भनेर व्यापक जनगुनासो आइसके पछाडि आशिका तामाङ भनेर चिनिने सामाजिक व्यक्तित्व जुन समाजसेवी भनेर आफूलाई चिनाउन चाहनुहुन्छ र उहाँले आएर यो च्यातिसक्नु भएको थियो, जुन यो टिकट दर पर्दैन, टिकट तिर्नु पर्दैन भनेर। र थप अहिले चाहिँ जुन टिकट काट्नुपर्ने अवस्था छ र अहिले धमाधम 20 रुपियाँका दरले टिकट काटिँदै आइरहेको छ।